दाँत तथा गिजा सम्बन्धी सम्पूर्ण उपचारका लागि
Saint Mary Dental Health Centre प्राली, मनमैजू, काठमाडौँ।
बिलबुक सम्बन्धी सम्पूर्ण काम तथा निशुल्क परामर्शका लागि
बागमती प्रदेश लेखापढी सेन्टर, गुर्जुधारा यातायात कार्यालयसँगै।
ताजा चाउमिन, सस तथा मसलाका लागि
फ्रेस हरियाली नुडल्स प्राली, कोटेश्वर 32, काठमाडौँ।
Wave Beats Music.
ल राम्ररी जाहेकाले पुगेपछि फोन गरेस्। आमाले सधैँ झैँ बिदाई गर्नुभयो। ल ल हुन्छ भनेर म पनि पिँढीको जेब्रा झोला बोकेर बाटो लागेँ। गोठका गाई बाख्राले पनि म जान लागेको थाहा पाएर होला कराउँदै बिदाई गर्दै थिए। खैरी कुकुर त झन् लुटुपुटु गर्दै मसँगै आउँदैछ। असोजको महिना, खेतभरि पाक्न लागेका धान पहेँला हुँदै थिए। खेतको बीचमा मेरो सानो घर छ। अलि पर पुगेर फर्की हेरेँ, चिटिक्क परेको कुनै वालपेपरको भन्दा कम थिएन मेरो घर। तर धानमा यसपालि कालो पोके रोग देखिएको रहेछ। बाआमा चिन्तामा थिए। वर्षभरि पढेर फाइनल इक्जाम बिग्रिएको विद्यार्थीलाई जस्तै पिर होला बाआमालाई सायद। घरिघरि झोलाबाट निसासिएर गुन्द्रुकको बास्ना नाकमै ठोकिन आइपुग्थ्यो। गाडीमा अरूले थाहा पाउने हो कि भनेर लाज लाग्यो। आमाको कोसेलीले झोला गह्रौँ थियो। दायाँ बायाँ हातमा पालै पालो बोकेर खैरी कुकुर र म बस चढ्ने ठाउँ आइपुग्यौँ। अचेल मान्छेको मायामा विश्वास गर्न गाह्रो पर्ला, तर यो जनावरको मायामा खोट लगाउने ठाउँ छैन। मलाई जहिल्यै गाडी चढ्ने ठाउँसम्म पुर्याएर नियाउरो पर्दै फर्किन्छ। सायद उनीहरूको भाषा बुझ्न सकिँदो हो त। के के भन्न मन थियो होला बिचरा मेरो खैरी कुकुरलाई। काठमाडौँ काठमाडौँ 5 मिनट जति कुरेपछि बस आयो। सिट छ र? मैले सोधेँ। छदाई चढ्नु न, सहचालकले भन्यो। झोला र म चैत मासमा हावाले लर्काएको रुख चाहिँ दायाँ बायाँ लर्किँदै लास्टतिर सिट खाली रहेछ, त्यहीँ पुगेर बसेँ। काँधको झोलालाई काखमा राखेँ अनि जेब्रा झोलालाई बाटोपट्टि छेउैमा राखेँ। प्रायःजसो बसमा चिने जानेका कोही न कोही चढेकै हुन्थे। आज पनि छ कि भनेर सबैतिर आँखा डुलाएँ, तर खासै कोही परिचित अनुहार देखिएन। बसमा सबै आफ्नै सुरमा थिए। अलि अगाडि दुईजना केटाहरू मेन पावरवालालाई फोनमा थर्काउँदै थिए। कुरो सुन्दा बुझियो, विदेश पठाउँछु भनेर पैसा लिएर पठाएनछन्। त्यही फसेको पैसा उठाउने कुरा हुँदै थियो। पछाडिका अल्लारे भाइहरू अस्ट्रेलिया कि युरोप ट्राई गर्ने होला भनेर दोधारे कुरा गर्दै थिए। दायाँपट्टिका अधवैसी युवाहरू युके सिजनल भिसाको बारेमा कुरा गर्दै थिए। एउटी अन्टी छोराले विदेशबाट पठाएको पैसाले गहना किनेर आएको कुरा सुनाउँदै हुनुहुन्थ्यो फोनमा। म चाहिँ उनीहरू सबलाई हेरेर मेरो देशको भविष्य सोचिरहेको थिएँ। उराट लाग्यो। यसो बाहिर हेरेको असोज लागे पनि त्रिशुली नदी असारमा जस्तै धमैले थियो। सायद मौसमविदले मनसुन बाहिरियो भने पनि पानी पर्न छाडेको थिएन, त्यसैले होला। नदीको उल्टो गतिमा हाम्रो बस गन्तव्यमा पुग्न दौडिरहेको थियो। गजुरी आइपुगेछ भनेर ठम्याउन मलाई गाह्रो परेन। मनभित्र पीडाहरूको घर्षण भएर रोदन निस्किए झैँ बसको ब्रेक घर्षण भएर आवाज निस्कियो। कुइँ बस रोकियो। निधारमा रातो टिका, आँसुले टिल्पिलाएका रसिला आँखा, बाटुलो अनुहार, लामा केस, निलो कुर्ता, सेतो सल टाउकोमा मिलाउँदै एउटी सुन्दरी मै भएकोतिर आई। मेरो साइडमा सिट खाली थियो। मैले झ्यालपट्टिको सिटमा बस्न आग्रह गर्दै उठेर बाटो छोडिदिएँ। रुन्चे हाँसो मुस्काएर thank you भनी मैले पनि मुस्कानैले स्वागत गरेँ। राम्रोसँग जाऊ है छोरी, पर्सि जाने बेला एयरपोर्टमा दाई पुर्याउन गइहाल्छ, हाम्रो पिर नगरी जाऊ है। बाहिरबाट आवाज आयो। सायद त्यो आवाज उनको बुबाको थियो। उनले पनि हस् भनी, तर भन्न सकिन उनले, तपाईँहरूकै पिरले म विदेश जान लागेकी हुँ भनेर। सहचालकले ढकढक गर्यो। बसले गति लियो। अघिसम्म शान्त मन अब बेचैन भयो, उकुस मुकुस भयो। असोजमा पनि चैत वैशाखमा जस्तो गर्मी भयो। सायद आगोको अगाडि घिउ नपग्ली बस्न सकेन। उनको सुन्दरतामा म पग्लिएँ। आखिर लोभी आँखा र पापी मन नै त हो। के भनेर बोलाउँ, कसरी बोलाउँ, के सोच्लिन् फेरि बोलाएँ भने? मनमा कुराहरू खेलिरहे। बोल्ने बहाना खोज्दा खोज्दै आदमघाट आइपुगिसकेछ। फेरि बसमा दुई तीनजना थपिए त्यहाँबाट। म अन्तर्मुखी स्वभावको मान्छे, सजिलै नजिक हुन बोल्न सक्दिनँ, तर नबोली बस्न पनि असह्य भयो। सुत्केरी व्यथा लागेको आमालाई जस्तो छटपटी भयो, सहनै गाह्रो। परीक्षामा पढ्दै नपढेको प्रश्न आएको भन्दा पनि गाह्रो भयो मलाई उनीसँग बोल्ने बहाना खोज्न। काखमा भएको ब्याग खोले, नोट कपी रहेछ। दुई पाना च्यातेर पोका पारे अनि भने, एक्सक्युज मी, त्यो झ्याल खोलिदिनुहुन्छ? म यो फोहोर फ्याँक्नु पर्यो। आँखा जुध्यो। लाजले म रातो पिरो भएँ। ए भइहाल्छ नि, खैदिनुहोस्, मेरो ब्यागमा राख्छु, डस्टबिन भेटेपछि फ्याँकुला। मेरा हात कापिरहेका थिए। बल्ल बल्ल बनाएको बहाना पनि काम लागेन। यस्तो बेइज्जत त जिन्दगीमा अहिलेसम्म कहिले भएको थिएन होला। न्याउरीमारी पशु त भने चाहिँ बरु नबोलेको भए हुन्थ्यो, व्यर्थै बोलेछु जस्तो मात्र लाग्यो। तर रूप मात्र होइन, संस्कारले पनि भरिपूर्ण रहेछ भनेर झन् म आकर्षित भएँ। अब के बोल्ने, थप कुरो गर्ने हिम्मत आएन। झ्यालबाट बाहिर हेरेँ, एक्लै फाँट आइपुगेछ। साँच्चै म एक्लो थिएँ, साथमा चौतारीको बर पिपल जस्तो जोडी भएर पनि। हिम्मत हारेँ, सोचे मबाट यस्तो काम हुँदैन। ब्यागको गोजीबाट इयरफोन निकाले र एउटा टुप्पो मोबाइलमा अनि अर्को दुई टुप्पो दुवैपट्टि कानमा कोचे र गीत बजाएँ, सानो सानो न्यु पारेर तिम्रो नजिकै आछु। बस खानीखोला आएपछि खाजा खान रोक्यो। ऊ आफैले भने, खाजा खान जाने होइन? बस के चाहियो मलाई अब, के खोज्छस् कुनी के आँखो भने जस्तो भयो। काखको झोलाबाट पर्स झिकेर बसबाट ओर्लिएँ। के खानुहुन्छ? उनले सोधी। दिमाग खाली भयो, बोल्ने शब्दै फुटेन मुखबाट। हजुरले जे खानुहुन्छ त्यही खान्छु, यति भने। ल त्यसो भए चटपटे खाम है, मलाई त साह्रै मनपर्छ भने। नेपाल छाडेपछि खान पाइने हो कि होइन? हस् भन्दै मुन्टो हल्लाएँ। मलाई सपना जस्तो लागिरहेको थियो। उनीलाई नै हेरिरहेको थिएँ। उनी भने चटपटमा नुन पिरो अमिलो अड्कल्दै थिइन्। सोचे उनी आए त मेरो बेस्वादको खल्लो जिन्दगी पनि स्वादिलो बनाइदिन्थिन् होला। पिरो कतिको खानुहुन्थ्यो? ल खाम है, मैले त धेरै नै हाल्न लगाएँ भन्दै नजिकै बस्न आइन्। अरू दिनभन्दा साँच्चै मिठो लाग्यो चटपट। कारण उनी हुन् या अरू नै थाहा भएन। चटपट खाएर सकियो। पानीको बोतल उठाउँदै सोधेँ, कहाँ जान लाग्नु भएको हो र? क्यानाडा, उत्तर आयो। ल बधाई छ हजुरलाई, उन्नति प्रगतिको शुभकामना। पानीको बोतल उसलाई दिँदै भने, के गर्नु, नेपाल बसेर फ्युचर छैन, बाध्यताले जानै पर्यो नि। मन त कहाँ थियो र जन्म दिने बा आमालाई छोडेर। यति भन्दै उनी पानी खान थाली। म उठेर पसलेलाई पैसा दिएँ र फिर्ता हुने पैसाको चुइङ्गम लिएँ। यहाँ चाहिँ के गर्नुहुन्थ्यो हजुरले? कुरा लम्ब्याउने हेतुले सोधेँ। वीर अस्पतालमा काम गर्थेँ, सरकारले कोटा खारेज गरेर निकाल्थ्यो। निराशाजनक उत्तर आयो। यत्रो धेरै प्रदेश, यतिका धेरै सांसद र यति धेरै मन्त्री पाल्न सक्ने सरकारले जनतालाई सेवा गर्ने नर्स र चिकित्सक चाहिँ पाल्न सक्दैन। कस्तो विडम्बना! अझै पनि राम्रो स्वास्थ्य सेवा नपाएर जनता बेकालमा मर्न विवश छन्। मेरो मानसपटलमा कुरा खेल्यो, मुखले केही बोलिन। बसको हर्न बज्यो। ल है, यो बसको को को हुनुहुन्छ, छुट्नु होला नि फेरि। परबाट सहचालकको आवाज आयो। बस चढ्यौँ। बसले फेरि गन्तव्यको दिशा लिन थाल्यो। चुइङ्गम खानुहुन्छ? फेरि संवाद सुरु गरेँ। खिसिक्क हाँसेर हात थापे। चुइङ्गम टोक्दै उनले सोधी, अनि हजुर चाहिँ विदेश नजाने? खै म त नेपालमा केही गर्न सकिन्छ कि भनेर बसेको। यत्रो वर्ष त जे गर्छु नेपालमै गर्छु विदेश जाँदिनँ भनेर बसियो। विदेश गएको भए त मेरो पनि अहिले साथीहरूको जस्तो घर गाडी भइसक्थ्यो होला। इस, नेपालमा बसेर यस्तो छ हालत। हेरौँ अब के हुन्छ। मैले जवाफ दिएँ, बेस्ट अफ लक हजुरलाई, सोचेको कुरा पुरा होस्। तर नेपालमा धेरै गाह्रो छ, केही गरौँ भन्दा गर्ने वातावरणै छैन। यहाँको नीति निर्माण गर्ने नेताहरू नै ठिक छैनन्, सब चोर हो, मुखले मात्र ठिक्क पार्छन्। आफ्ना छोराछोरीको भविष्य त नदेखेर विदेश पठाएका छन्। यस्ताबाट के आश गर्ने? देशको बारेमा यिनीहरूलाई पिर नै छैन। आफ्नै आसेपासेलाई मात्र अवसर छ। हामी जस्तो सोझो ठाउँमा मान्छे नभएकालाई त बाँच्नै गाह्रो छ यहाँ बसेर। जताततै भ्रष्टाचार छ। जब स्कुलको बुढाहरूको दिवा खाजामा त भ्रष्टाचार भयो भन्ने खबर सुनेको थिएँ, वाक्क लाग्छ मलाई त। म सुनिरहेँ। उनले मनको कुण्ठा सबै पोखिन्। खासमा यो भनाइ उनको मात्र थिएन, हामी जस्ता सबै युवाहरूको मनको भाव बोलेकी थिइन्। खासमा देश बनाउँछु भन्ने नेताहरूकै छोराछोरी नेपालमा छैनन्। दिनमा 1500 बढी युवाहरूले आफ्नो देशमा भविष्य नदेखेर देश छोड्नु सानो कुरा होइन नि, मनमा नै सोचेँ। अँ त नि, कहिले घैँटामा घाम लाग्ला खै नेताहरूको, देश नै रितिन लागिसक्यो। खेलाडी, पत्रकार, कलाकार, नाम कहलिएकाहरू नै देशमा भविष्य नदेखेर विदेशिएका छन्। वृद्ध वृद्धा र बालबच्चा बाहेक कोही भेटी नै छाडिसक्यो अब नेपालमा त। यति भन्दै मैले उनको बोलीमा होमा हो मिलाएँ। हुन्छ भन्नु जस्तै हो, मलाई त यिनीहरू सुध्रिन्छ भन्ने आशै छैन। अब जनता नै सिद्धिन्छ नेपालमा, अनि के को राजनीति गर्दो रहेछ हेरौँला। के गर्नु अब, यत्रो खर्च गरेर नर्सिङ पढियो, अहिले जागिर पाइँदैन, पाए पनि त्यति जाब तलबले लाउन खानै पुग्दैन। पढेको ऋण तिर्नु कि भाइ बहिनी पढाउनु कि बा आमालाई हेर्नु कि, अनि बाध्यताले विदेश त जानै पर्ने रहेछ। बरु हजुर पनि सोच्नु है बेलैमा। यति खुलेर नजिकिएर कुरा गरी म त हेरेको हेरे भएछु। बसमा छेउछाउकाले पनि हाम्रै कुरा सुनिरहेको जस्तो लाग्यो। कसैले त हामीतिरै हेर्दै थिए। अलि असहज महसुस भयो। म पनि अब एक दुई वर्ष बाटो हेर्छु, भएन भने त जानै पर्यो नि। मर्नुभन्दा बौलाउनु बेस भन्छन्, तर म देशलाई किरा र विदेशलाई हिरा चाहिँ कहिल्यै सोच्दिनँ। के छैन र हाम्रो देशमा, सब थोक छ। नरिवल भएर मात्र हुँदैन, नरिवलको पानीले प्यास र गुदीले भोक मेट्न जान्नुपर्छ। तर यहाँ हामी जस्ता आइडिया भएकाहरूसँग पुँजी छैन, पुँजी भएकाहरूसँग आइडिया छैन। के गर्नु, नेपालमा केही गर्छु भने कसैले ऋण दिँदैनन्। सरकारले सर्टिफिकेट राखेर ऋण दिने भनेको पनि कुरा मात्रै हो। तर पनि आशा छ केही हुन्छ कि भनेर, हेरौँ के हुन्छ। मैले थपेँ, त्यही त, दुःख गरेर खान्छु भन्दा नि खान दिँदैनन् र पो चित्त दुख्छ। मलाई पनि अहिले यत्रा ऋण दिएका आफन्तले नेपालमा केही गर्छु भनेको भए कहाँ दिन्थे र, उनले थपी। खासमा नेपाल बस्नु त साहस चाहिन्छ, अदम्य हिम्मत चाहिन्छ। सानो मुटु भएका, समस्या र चुनौतीसँग लड्न डराउनेहरू त बस्न सक्दैनन्। नेपाल बस्नु त हिमाल चढ्नुभन्दा गाह्रो काम भएको छ आजभोलि। उमेर पुगेकी छोरी माइत बस्दा त के हो र, त्योभन्दा धेरै भनाइ र तिरस्कार सहनुपर्छ परिवार र समाजबाटै। छरछिमेकी, आफन्त, नातागोता भेट्दा पनि विदेश किन नगएको भन्ने प्रश्न त अनिवार्य नै आउँछ। प्रेमप्रसाद आचार्यले जस्तो संसद भवन अगाडि आफ्नै ज्यानमा आगो लगाउने हिम्मत राख्नुपर्छ। दुर्गा प्रसाईले जस्तो ब्याज तिर्दिन भन्ने घमण्ड गर्नुपर्छ। प्रतिफलको आश नराखी समय, जवानी र पुँजी लगानी गर्न सक्नुपर्छ। साथीभाइको साथ सङ्गत गुमाउन तयार हुनुपर्छ। वास्तवमा नेपालमै बस्छु भन्नेहरू त पागल नै हो, नत्र सज्जनले त कहाँ यस्तो हिम्मत गर्न सक्छन् र। त्यत्तिकै कहाँ जो कोही अहिले नेपाल बस्न सक्छन् र म जस्तो भनेर भन्न मन थियो, तर मुखले अहिले त यस्तो नराम्रो ट्रेन्ड बसिसक्यो कि नेपालमा केही गर्छु भने कसैले ऋण दिँदैनन्। हिजो भर्खर समाचार पढ्दै थिएँ, पछिल्लो एक महिनामा मात्र तपाईँहरू जस्तो विदेश पढ्न जानेहरूले 10 अर्ब रुपियाँ बाहिर पठाएछन्। कास त्यत्रो पैसा नेपालमै लगानी गरेर केही गर्न सकेको भए मात्र भने। बसमा मान्छे चढ्ने र ओर्लने क्रम चलिरहेको थियो। हामी भने गफैमा मस्त थियौँ। ल छोड्नुहोस् यस्ता कुरा, यत्रो गफ भयो, हाम्रो त परिचय नै भएको छैन। उनले मेरै मनको प्रश्न गरी म गमक्क परेँ। मेरो बारेमा सबै भने। मैले कल्पनामा पनि सोच्न नसक्ने कुरा विपनामै भइरहेको थियो। बस ढल्कियो। उनी पनि ढल्केर मेरो काँधमा टाउको राख्न आइपुगी। हत्त नपत्त आफ्नै ठाउँमा पहिले जसरी बसी र भनी, के हो, मेरो बारेमा चाहिँ सोध्नु पर्दैन लाटा? कति सोझो देखिनुहुन्छ हजुर त, के गरेर खानुहुन्छ हो नेपालमा? खैदिनुहोस् मोबाइल, म आफै एड गर्छु फेसबुकमा, अनि कुरा गरौँला। हातको मोबाइल तानेर लगी। म हेरी मात्र रहेँ। झ्याल बाहिर नजर पुर्याएँ। घरहरू, रुखहरू सबै पछाडि सरिरहेको रमाइलो दृश्य थियो। नागढुङ्गा उकालो आइपुगेछ। बसको गति केही कम भएको थियो। जिन्दगी भनेको पनि यस्तै त हो नि, कहिले उकाली कहिले ओह्राली, कहिले छिटो कहिले ढिलो, जस्तो भए पनि आखिर अगाडि त बढ्नु नै पर्छ। एकछिनपछि फेसबुक खोलेर हेरेको रिक्वेस्ट एक्सेप्ट भनेर नोटिफिकेसन आयो। यसो हेरेको उनको नाम प्रिन्सेस ज्योति रहेछ। नर्सको पहिरनमा चिटिक्क परेको प्रोफाइल पिक्चर थियो। प्रोफाइलमा क्लिक गरेर लभ रियाक्ट नि गरिहालेँ। कमेन्ट नि गर्न लाग्दै थिएँ, म झसङ्ग भएँ, किनभने मेरो पहिलेको गर्लफ्रेन्डको नाम पनि ज्योति नै थियो, जसले म विदेश जाँदिनँ, नेपालमा केही गरेर बस्छु भन्दा 4 वर्षको सम्बन्ध तोडेर अर्कैसँग अस्ट्रेलिया गएकी थिए। वास्तवमा अब म जस्ता नेपालमै बस्नेहरूले त बिहे गर्न केटी पाउन पनि मुस्किल छ। उनले छाडेर गएकोमा कुनै गुनासो छैन। ऊ त अर्कैसँग खुसी छे, म त्यही हेरेर यता खुसी छु। त्यसपछि कसैसँग प्रेम सम्बन्धमा बस्ने हिम्मत आएको छैन। ल अब फेसबुकमा कनेक्ट भइहाल्यौँ, बोलाउँदै गर्नुहोस् है, नबिर्सिनु नि फेरि, उनले हाँस्दै भने। म यता मनको लड्डु घिउसँग खान थालेँ। मोबाइलको भाइब्रेसनले बिउजिएँ। यसो हेरेको सृष्टि बहिनीको फोन आएको रहेछ। उठाएँ। अँ नानी भन त, मेरो भोलि फ्लाइट हो दाई, बिर्सेको छैनस् नि? उताबाट आवाज आयो। अँ छैन, ल ल म आउँछु बिदाई गर्न, पिरनगर। फोन राखेँ। खासमा मेरो काम नै अहिले त विदेश जानेलाई एयरपोर्टसम्म पुर्याउने र आउनेलाई लिन जाने मात्र भएको छ आजभोलि। हुन पनि म मात्रै न त बाँकी छु अब नेपालमा। गीत सुनेपछि निदाइहाल्ने बानी पनि कति नराम्रो मेरो। यो सब त सपनामै पो रहेछ। सपनाको कुरा सम्झेर विपनामा दङ्ग परेँ एकछिन। अनि सोच्न थालेँ, साँच्चै उनको नाम सपनामै देखेको होला त? त्यही फेसबुक आइडी होला त? बसमा गीत बजिरहेको थियो। छुट्ने हामी भइगयो बेला, फेरि भेट होला कि नहोला। कलङ्की झर्ने अगाडि आउनुहोस् है, सहचालकको आवाज आयो। म लगनखेल बस्ने भएकाले कलङ्की नै ओर्लनु पर्थ्यो। काखको ब्याग काँधमा भिरे, जेब्रा झोला समाएँ र उनलाई मनमा नै nice to meet you, have a safe flight, bye bye भन्दै बसबाट ओर्लिएँ।
आखिर युवा देशमै बस्ने वातावरण कहिले बन्छ? कहिलेसम्म नेपालीले गाँस, बास र कपासकै लागि विदेशिनु पर्ने?